नमस्कार सम्पूर्णमा। आज हामीले मार्चमा इन्टरभ्यू दिनुभयो र भर्खरै भिजा ग्रान्ट गर्नुभएको अनम्यारिडहरूको एकदम लेटेस्ट एक्सपिरियन्स हामी सुन्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार।
नमस्ते, मेरो नाम अयुब सुनार, म हाल बसोबास राप्ती नगरपालिका वडा नम्बर 2 गडौली।
नमस्ते, मेरो नाम विदुल ढकाल, मेरो घर चाहिँ माडी चितवन। हाल म अहिले भरतपुर 7 बसिरहेको छु।
मेरो इन्टरभ्यू चाहिँ मार्च 10 तारिक भएको थियो। मैले चाहिँ भर्खरै भिजा प्राप्त गरेँ। 22 महिना अगाडि चाहिँ म जापान गएको थिएँ स्टुडेन्ट भिजाको लागि।
ओके, नेपाल कहिले आउनुभयो? इन्टरभ्यूभन्दा कति दिन अगाडि आउनुभयो?
इन्टरभ्यूभन्दा 2 हप्ता अगाडि।
मात्रै आउनुभयो नेपाल र सबै काम भ्याउनुभयो।
हजुर हजुर, एकदम सजिलोसँग।
अहिले हातमा भिजा आएको छ। सरको फ्लाइट कहिले छ?
मेरो अब 3 हप्ता पछिको छ।
मेरो इन्टरभ्यू मार्च 17मा थियो। मैले चाहिँ मार्च 23मा मेरो भिसा पाएँ। अनि मेरो चाहिँ म अझै ब्याचलर पढिरहेको छु। मेरो चाहिँ म 21 वर्ष भयो सर।
सर कति वर्ष हुनुभयो? ओके, हाम्रो आयुष सर
म 24 वर्ष भएँ।
डिभी चाहिँ कतिौँ पटक भर्नुभएको यो?
यो मेरो तेस्रो पटक।
ओके, पहिला दुईचोटि रेगुलर भर्नुभएको थियो वा ग्याप थियो बिचमा?
हजुर, एकदम रेगुलर थियो।
मेरो चाहिँ फर्स्ट टाइम हो सर। मैले आफैले फर्स्ट टाइम फोटो खिचेर लिएर आएर आफै भरे। फोटो चाहिँ फोटोसपमा गएर फोटो लिएर आएर आफै ल्यापटपबाट भरे।
मोबाइलले तपाईँको डिभी पढ्दै गर्दाखेरि कस्तो फिल भयो?
अब डिभी पढ्दाखेरि त धेरै नै खुसी महसुस हुने रहेछ, किनकि म एकदम जापानमै थिएँ म।
तपाईँ जापानी हुनुहुन्थ्यो वा नेपाल हुनुहुन्थ्यो? ओके, आफैले रिजल्ट हेर्नुभयो?
हजुर, म आफैले हेरेको।
ओके, सुरुमा कस्तो फिल भयो?
अब डिबीको रिजल्ट सुरुको दिन आउँदाखेरि चाहिँ अब सिस्टमको कारणले गर्दा त्यो बेला म ड्युटीमा थिएँ, काममा नाइट ड्युटी गर्दै थिएँ। त्यो बेला चाहिँ मैले सिस्टमको अलिकति समस्याको कारणले गर्दाखेरि मैले हेर्न सकिनँ। त्यसपछि बिहान आएर सुतेँ, अनि सुतेपछि फेरि बेलुका ड्युटी जाने बेलामा हेर्दाखेरि चाहिँ धेरै नै खुसी महसुस भयो कि जिन्दगीमा सायद पहिलोचोटि नै होला म त्यति धेरै खुसी भएको अहिलेसम्मको अनुभवमा। त्यो डिबीको जुन दिन रिजल्ट पब्लिस भएको दिन थियो, त्यो दिन चाहिँ म अहिले स्पोन्सर गर्ने मेरो दाइ हुनुहुन्छ, एकदम नजिकको सम्बन्धको दाइ, उहाँसँग म लामो समयसम्म कुरा गर्दै थिएँ। म ड्युटीमा थिएँ, अलिक फ्री टाइम भएको भएर चाहिँ लगभग 2-3 घन्टा नै उहाँसँग मेरो कुराकानी हुँदै थियो। अनि मैले उहाँलाई नै भनेको थिएँ, दाइ रिजल्ट हेर्नु पऱ्यो, अब हेर्नु पऱ्यो भनेर भन्ने क्रममा चाहिँ अनि उहाँले पनि हेर्नुभयो। उहाँले हेर्दा पनि अब त्यो भर्खरै आएको भएर होला उहाँले पनि देख्नु भएन, मैले पनि देखिनँ। अनि दाइले चाहिँ के भन्नुभयो भने अहिले रिजल्ट चेक गर्दाखेरि चाहिँ केही पनि देखेको थिएन।
इरर भएको थियो रिजल्ट चेक गर्दा?
त्यो बेलामा चाहिँ उहाँले भन्नुभएको थियो, भाइ तिमीलाई स्योरै परेको छ डिबी, तिमी ढुक्क भएर बस, तिमीलाई नै परेको छ, त्यही भएर तिमीलाई देखाउन अलिकति गाह्रो भएको, तिमी ढुक्क भएर सुत, जाऊ भोलि ड्युटी सकाएर जाऊ सुत, भोलि उठ्ने बित्तिकै तिमीलाई सबैभन्दा गुड न्युज चाहिँ यही हुन्छ, you're selected भनेर लेखेको हुन्छ, ढुक्क भएर बस भन्दाखेरि नभन्दै फाइनल्ली होइन त्यो भनेको कुरा पनि पुरा पनि भयो। धेरै नै खुसी महसुस हुने रहेछ।
मेरो चाहिँ मैले चाहिँ मेरो खास दाइले चेक गर्नुभएको थियो। दाइले चेक गरेर चाहिँ दाइले पऱ्यो भन्नुभयो, म खासै विश्वास लागेन। अनि आफै चेक गर्दाखेरि चाहिँ परेको रहेछ, साँच्चै नै खुसी लाग्यो त्यतिखेर चाहिँ।
यहाँहरू के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म अध्ययनको लागि जापानमा थिएँ। अनि उहाँको चाहिँ मैले जापानिज ल्याङ्ग्वेज चाहिँ मैले 2 वर्षको कोर्सहरू मैले पढ्दै थिएँ अहिले चाहिँ। अनि त्यो ग्रेजुएसनको क्रममा थिएँ। मार्चको 17 तारिक मेरो ग्रेजुएसन थियो। अब यता डिबीको इन्टरभ्यूको लागि भनेर म फेब्रुअरीमै आएर अहिले चाहिँ नेपालमा बस्दैछु, अब अमेरिका जाने तयारीको लागि।
ब्याचलर पढिरहेको थिएँ म, ब्याचलर होटल म्यानेजमेन्ट पढिरहेको थिएँ।
कुन विषय छ? सबै इन्टरभ्यूको बेलामा के कस्ता डकुमेन्ट लिएर जानुभयो तपाईँ?
मैले सबैभन्दा पहिला चाहिँ जन्मदर्ता, अनि त्यसपछि म जापान रहेको कारणले गर्दाखेरि जापानको पुलिस रिपोर्ट, त्यसपछि नेपालको पनि पुलिस रिपोर्ट, अनि 10 क्लासको सर्टिफिकेट र 12 क्लासको ट्रान्सक्रिप्ट, अनि 2x2 को फोटो दुईवटा, अनि त्यसपछि पासपोर्ट, सबै डकुमेन्टको एक एक प्रति फोटोकपी पनि, Black and white सबै।
कलर गर्ने कि black and white? ओके, अनि अमेरिकाको केही डकुमेन्टहरू चाहिँदो रहेछ?
अमेरिकाको स्पोन्सरको हकमा चाहिँ उहाँको ट्याक्स फाइल र अनि welcome letter, यति दुईवटा।
तपाईँले 2023को ट्याक्स लानुभएको थियो कि 24को?
2024को मेरै लागि भनेर सायद हतार हतारै गरेर व्यस्तताको समयमा पनि मेरै लागि भनेर चाहिँ उहाँले 24कै निकालिदिनु भएको थियो सबै।
विद्युत सरले 23को लानुभएको थियो कि 24को?
मैले चाहिँ 24को मगाएको, उहाँको अब इन्सुरेन्सको पेपर नआएको कारणले गर्दाखेरि चाहिँ मैले म 23कै पठाएँ, 23ले पनि हुन्छ भन्नुभयो, अनि म 23 लिएर गएको थिएँ सर।
ओके, तपाईँको स्पोन्सर चेन्ज त थिएन?
थिएन थिएन थिएन।
दुवैको दुईवटा फोटो, पासपोर्ट र अनि आइओएमबाट पाएको मेडिकल रिपोर्ट चाहिँ त्यसमा कन्टिन्यू अरू थप डकुमेन्ट
त्यो आइओएमको मेडिकल रिपोर्ट त सिलबन्दी हुन्छ होइन? तपाईँको जापानको पुलिस रिपोर्ट नै सिलबन्दी हुन्छ भन्ने सुनेको छु होइन?
हजुर,
त्यो चाहिँ कसरी कुन स्टेपमा गएर खोल्न पर्ने रहेछ?
त्यहाँनिर चाहिँ सुरुमा एमबिसी छिरिसकेपछि चाहिँ एकपट्टि युएस एमबिसी छिरिसकेपछि डिबीको लाइन एकपट्टि अनि अरू भिजाहरूको लाइन चाहिँ अर्कोपट्टि हुने रहेछ।
युएस एम्बेसी चाहिँ
अनि त्यहाँनिर भिजा लाइनमा बस्ने क्रममै त्यसपछि उहाँले गार्डले चाहिँ तपाईँको सिलबन्दी डकुमेन्टहरू केही छ भने, बाहिरको पुलिस रिपोर्टहरू छ भने, अनि आइओएमबाट ल्याउनु भएको तपाईँको डकुमेन्टहरू छ भने चाहिँ सबै यहीँ खोलेर कभरहरू चाहिँ डस्टबिनमा हाल्नुहोस् भन्नु हुँदो रहेछ। अनि त्यसपछि त्यही क्रममा चाहिँ उहाँहरूकै अगाडि नै खोलेको।
तपाईँले भन्नुभएको इन्टरभ्यूमा चाहिने डकुमेन्ट बाहेक अन्य डकुमेन्ट तपाईँले केही पनि लाँदै लानु भएन?
हामीले लगेका थियौँ सर। हामीले सेकेन्डरी फाइलमा बनाएर अब छुट्टै अब त्यस्तै सेकेन्ड लेटरहरू अनि डिएस भरेको फर्महरू अनि 12को सर्टिफिकेट, 10को सर्टिफिकेटहरू लिएर गएका थियौँ। तर त्यो चाहिन त चाहिएन, त्यो हाम्रो त्यो प्राइमेरी डकुमेन्टले काम गर्छ, त्यो चाहिँ एडिसनल थपको रूपमा लगेका थियौँ, चाहिन्छ कि भनेर ब्याकअपमा लगेका थियौँ। तर चाहिन चाहिँ चाहिँदो रहन्छ, कुनै कुनै अवस्थामा चाहिन सक्छ भनेर चाहिँ लिएर गएका थियौँ।
अनि त्यसको लागि रिलेसन चाहिँ स्पोन्सरसँग रिलेसन पनि राम्रो सम्बन्ध खुलाउनको लागि भनेर पनि मैले चाहिँ च्याट हालसालै बोल्दै गरेको च्याटहरू अनि बोल्दाखेरि गरेको स्क्रिनसटहरू पनि त्यो चाहिँ एडिसनल डकुमेन्टको रूपमा मैले हालेको थिएँ।
तर तपाईँले त्यहाँ मागे कुनै?
त्यो केही पनि मागेन, केही पनि चाहिएन त्यो सबै डकुमेन्ट, एडिसनल डकुमेन्ट।
त्यस्तो अवस्थामा आएको।
तपाईँले सुरुमा डकुमेन्ट चेक मिलाउनुहुन्छ, तपाईँको डकुमेन्टमा त्यहाँ उहाँले के के सोध्नुभयो?
सुरुमा त तपाईँको नाम के हो, बुवा मम्मीको नाम के हो, विवाहित अविवाहित के हुनुहुन्छ भन्नुभयो, अनि सबै डकुमेन्टहरू ठिकै छ भन्नुभयो, त्यति नै हो।
ओके, तपाईँले
मैले चाहिँ आफ्नो नाम, बुवाको नाम, अनि तपाईँले कति सालमा एसईई पास गर्नुभयो, कति सालमा +2 पास गर्नुभयो, कुन विषय लिएर पढ्नुभएको थियो, यस्तै यस्तै अलिअलि सोध्नुभएको थियो।
बायोमेट्रिक गर्दाखेरि के सोध्नुभयो?
बायोमेट्रिक गर्दा पनि मलाई चाहिँ अलिकति म्यारिड सम्बन्धी कुराहरू गर्नुभयो, म्यारिड गर्नु, विवाह गर्नुभएको छ कि छैन, योभन्दा अगाडि न डिभोर्स भएको हो कि, बच्चा बच्ची के छ कसो छ हजुरको भनेर यो विवाह सम्बन्धी चाहिँ अनि मलाई दुई चारवटा क्वेसनहरू गर्नुभयो धेरै नै।
जस्तै सरलाई
म चाहिँ त्यो पढाइको बारेमा अलिकति सोध्नुभयो, त्यही अनि मान्य रिलेसनको बारेमा सोध्नुभयो, अहिले बिहा हुनुभएको छैन, बच्चा छ कि छैन, डिभोर्स भएको भएन, यस्तै यस्तै अलिअलि सोध्नुभयो।
डकुमेन्ट मिलाउने, बायोमेट्रिक गर्ने त्यही स्टेप सँगसँगै तपाईँले जुन त्यहाँको एम्बेसीको फी तिर्नुहुन्छ, तपाईँले कति जति तिर्नुभयो?
$330को तिरेँ हामीले, 140 रुपियाँको दरले 46,200।
त्यही विषय हुन्छ।
खुद्रा आफै लानुपर्ने रहेछ।
खुल्ला सकेसम्म आफूले लगेर राम्रो, उहाँ खुल्ला हुँदैन अरे, त्यही भएर सकेसम्म आफूले जति सक्दो खुल्ला मिलाएर अरू एक्स्ट्रा पनि 5-10 का अब कहिले डलर घट्ने कहिले बढ्ने भएको हुनसक्छ, त्यही भएर 5-10 को यता गोजीमा भएको राम्रो।
तपाईँको इन्टरभ्यू कति बजे थियो?
मेरो 7:45को,
मेरो चाहिँ 10:30 बजेको थियो।
तपाईँ कति बजे, कति समय अगाडि जानुभयो जुन इन्टरभ्यूभन्दा?
म 7 बजे खुल्ने रहेछ, म ठ्याक्कै 7 बजे लाइनमा पुगेको थिएँ।
तपाईँ
म चाहिँ मेरो 10:30 बजेको इन्टरभ्यू थियो, म चाहिँ 8 बजे हामी चाहिँ छिरिसकेको थिएँ।
आयुष सर जापान पनि लगभग लगभग 22 महिना झन्डै 2 वर्ष बस्नुभयो होइन?
हजुर
त्यहाँको पुलिस रिपोर्ट बनाउने सिस्टम के हुँदो रहेछ? तपाईँ वहीँ हुँदाखेरि बनाउनु भयो नि, नेपाल आएर होइन नि?
होइन,
ओके, के कस्तो हुँदो रहेछ त्यहाँको पुलिस रिपोर्ट बनाउने सिस्टम?
पुलिस रिपोर्ट बनाउने सिस्टम चाहिँ तपाईँको आफू बसेको प्रिफेक्चरको चाहिँ पुलिस हेडक्वार्टरमा चाहिँ कल गरेर अनि मैले चाहिँ बनाउने कुराहरू गरेँ। त्यसपछि उहाँले डेट दिनुभयो, डेट दिइसकेपछि चाहिँ म उहाँ गएर चाहिँ तपाईँको गरेँ। अनि त्यसपछि गर्दाखेरि चाहिँ बायोमेट्रिकहरू गर्ने रहेछ। बायोमेट्रिकहरू गर्दाखेरि चाहिँ तपाईँको पासपोर्टको अनि फोटोकपी र अनि कुन कुन रिजनले जान लागेको, कुन कन्ट्री जान लागेको भन्ने रिजनको लागि चाहिँ मैले चाहिँ सेकेन्ड लेटरको फोटो पनि राखेको थिएँ, फोटोकपी। अनि त्यो दुइटा गरेर दिएपछि अनि उहाँले चाहिँ अब तपाईँको पुलिस रिपोर्ट बनिसकेपछि तपाईँको नजिकैको पुलिस स्टेसनमा चाहिँ आउँछ, अनि हामी तपाईँलाई खबर गर्छौँ, त्यसपछि त्यहाँनिर गएर तपाईँले आफ्नो पासपोर्ट लिएर गएर तपाईँको आफ्नो पुलिस रिपोर्ट निकाल्न सक्नुहुन्छ भनेर मलाई भनेको थियो।
यो ड्युरेसन कति जति लाग्दो रहेछ त्यहाँ जापानको पुलिस रिपोर्ट निकाल्नलाई चाहिँ?
एक हप्तादेखि 10 दिनसम्ममा भयो मेरो काम।
ओके, र कति शुल्क लाग्छ?
त्यो नि शुल्क नै हो एकदम, कुनै शुल्क लाग्दैन।
कुनै शुल्क लाग्दैन? जसरी नेपालको कुनै पनि पुलिस रिपोर्ट निकाल्दाखेरि शुल्क लाग्दैन, त्यहाँ पनि लाग्दैन।
हजुर लाग्दैन।
ओके, अनि त्यो पुलिस रिपोर्ट तपाईँले एम्बेसीमा सिलबन्दी गरे आउँछ, कसरी दिनुभयो?
सिलबन्दी गरेको थिएँ मैले। अनि एमबिसीमा, युएस एमबिसीमा बाहिर गइसकेपछि गार्डहरूले खोल्नु, तपाईँको सिलबन्दी डकुमेन्टहरू खोल्नु भन्ने क्रममा चाहिँ मैले उहाँहरूकै अगाडि खोलेँ। अनि त्यसपछि त्यो डकुमेन्टलाई चाहिँ फेरि बाहिर गएर मैले फोटोकपी गरेर ल्याएर अनि मेन डकुमेन्ट सँगसँगै राखेको थिएँ।
फोटोकपी पनि गर्नुपर्ने रहेछ।
हजुर एकदम।
हजुरहरूलाई इन्टरभ्यूमा चाहिँ फरेनरले के सोध्नुभयो?
मेनमा सोध्ने काउन्सिलर चाहिँ उहाँ इन्डियन हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई सुरुमा नाम सोध्नुभयो, अनि बाबाको नाम, ठेगाना, अनि अहिले के गर्दै हुनुहुन्छ, उहाँ गएर के गर्नुहुन्छ, स्पोन्सरले के काम गर्नुहुन्छ, अनि स्पोन्सर कुन भिजामा जानुभएको हो, अनि कहिले जानुभएको हो, त्यस्तै सोध्नुभएको थियो। अनि अहिलेसम्म तपाईँ क्रिमिनल केसहरूमा पर्नुभएको छ कि सोध्नुभयो, अनि अहिलेसम्म एरेस्ट हुनुभएको कि भएन त्यो पनि सोध्नुभयो, अनि छैन एरेस्ट हुनुभएको भएन कुनै क्रिमिनल केसमा त्यस्तो सोध्नुभएको थियो।
जस्तै के भएन? ओके, एरेस्ट हुनुभयो कि हुनुभएन?
अनि त्यही मलाई अब त्यस्तै अरू केही सोध्नु भएन। अनि तपाईँ पछि चाहिँ तपाईँ भिजा प्रोफाइल बनाउनु मलाई ग्रिन पेपर दिनुभयो।
ओके, तपाईँले विवाह सम्बन्धी कुनै क्वेसनहरू आएन?
विवाह सम्बन्धी चाहिँ बिहा गर्नुभएको छैन सोध्नुभयो, अनि बच्चा छ कि सोध्नुभयो, त्यति सोध्नुभयो। त्यसपछि चाहिँ अरू केही सोध्नु भएन।
तपाईँको लाइनमा बस्दै गर्दाखेरि अन्य साथीहरूलाई सोधेका प्रश्नहरू याद छ?
त्यही मेरो पछाडि साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ 26 वर्षको हुनुहुन्थ्यो, त्यस्तै हुनुहुन्थ्यो। उहाँ चाहिँ अब बिहा गरेको हुनुहुन्थेन, त्यही बिहा नगरेको केसमा उहाँलाई चाहिँ एपीमा राखिदिएको थियो। अनि त्यही पछि पुनः 2 हप्तापछि उहाँको चाहिँ भिसा इस्यु भएको थियो।
उहाँले व्हाइट पेपर लिएर आउनुभएको थियो,
सुरुमा चाहिँ व्हाइट पेपर लिएर आउनुभएको थियो, उहाँले भिजा प्रोफाइल बनाए, पासपोर्ट चाहिँ छोडेर आउनुभएको थियो। अनि त्यहाँबाट भिजा प्रोफाइल बनाएपछि उहाँको एपीमा देखाइरहेको थियो, इस्यु देखाएको थिएन, रिफ्युजमा देखाइरहेको थियो। अनि अहिले चाहिँ इस्यु देखाइरहेको छ,
एपीमा देखाएको थियो कि रिफ्युज?
रिफ्युजमा देखाएको थियो, अनि अहिले चाहिँ इस्यु देखाएको छ।
ओके, तपाईँ 21 वर्ष, तपाईँलाई चाहिँ विवाहको बारेमा।
त्यस्तो धेरै सोध्नु भएन, बिहा मात्र सोध्नुभयो, अरू त्यस्तो केही सोध्नु भएन।
ओके, हाम्रो आयुष सरलाई के सोध्नुभयो?
सुरुमा जाने बित्तिकै चाहिँ मलाई चाहिँ इङ्ग्लिसबाटै सोध्नुभयो सबै कुराहरू, तर त्यहाँ नेपालीबाट पनि सोध्ने प्रक्रिया चाहिँ रहेछ। उहाँले चाहिँ मलाई इङ्ग्लिसमै सोध्नुभयो। सुरुमा तपाईँको पुरा नाम के हो भन्नुभयो, अनि मैले मेरो नाम भनेँ। त्यसपछि कति वर्ष हुनुभयो भनेर सोध्नुभयो, अनि मैले मेरो उमेर भनेँ। त्यसपछि अनि विवाहित हो कि अविवाहित हो भनेर सोध्नुभयो। अनि त्यसपछि मेरो डकुमेन्टहरू हेर्नुभयो, पासपोर्ट हेर्नुभयो। अनि त्यो क्रममा चाहिँ योभन्दा अगाडि कुनै देश जानुभएको छ कि छैन भनेर सोध्नुभयो थियो। म जापान गएको थिएँ भने। त्यसपछि कुन भिजाको लागि, स्टुडेन्ट हो कि वर्किङ भिजा भनेर सोध्नुभयो। अनि मैले स्टुडेन्टमा भनेँ। त्यसपछि स्पोन्सरसँगको रिलेटेड क्वेसन गर्नुभयो। अनि स्पोन्सरसँग सम्बन्ध के छ भन्ने कुरा गर्नुभयो। मेरो ब्रदर हो भने, अनि उहाँले चाहिँ आफ्नै ब्रदर हो कि भन्ने सोध्नुभयो। होइन, मेरो कजन ब्रदर हो भने। त्यसपछि कुन स्टेट जाँदै हुनुहुन्छ भने मैले ओहायो भने। त्यसपछि अनि विवाहको सम्बन्धी चाहिँ फेरि पनि क्वेसन गर्नुभयो कि योभन्दा अगाडि कुनै डिभोर्सहरू छ कि छैन भन्ने क्वेसनहरू गर्नुभयो क्रस क्वेसनको लागि। अनि मैले छैन भने। अनि बच्चा बच्चीहरू कतिवटा छ भन्ने क्वेसनहरू पनि गर्नुभयो। अनि मैले छैन नै भने। त्यसपछि स्पोन्सरले उहाँ गएर कसरी सपोर्ट गर्नुहुन्छ भन्ने क्वेसनहरू गर्नुभयो। अनि त्यसपछि स्पोन्सरसँगको चाहिँ सम्बन्धको कुराहरू त भइहाल्यो। अनि त्यसपछि चाहिँ अर्को थप क्वेसन चाहिँ मलाई चाहिँ धेरै चाहिँ कुनै त्यस्तो रोमान्टिकवाला रिलेसनसिपमा छौ कि छैनौ होइन भन्ने कुराहरू पनि गर्नुभयो। कुनै रोमान्टिक अहिलेसम्म कुनै रिलेसनसिपमा, रोमान्टिकवाला रिलेसनसिपमा छ कि छैन भन्ने सोध्नुभयो। त्यसपछि छैन भन्ने त्यो पनि। त्यसपछि एकदम नजिकको हुन्छ नि क्लोज फ्रेन्ड केटीहरू कोही छ कि छैन, एकदम क्लोज फ्रेन्ड केटीहरू कोही छ कि छैन भने छैन भन्नुभयो भन्ने मैले। अनि त्यसपछि चाहिँ त्यो भन्ने क्रममा चाहिँ एकछिन यसो अब हेर्दै हुनुहुन्थ्यो कम्प्युटरमा के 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 गर्दै हुनुहुन्थ्यो। त्यो बेला चाहिँ एकदम धेरै डर लागिरहेको थियो कि आउनु भन्ने कुराहरू मैले गलत गरेँ कि भन्ने क्रममा डर लागिरहेको थियो। त्यसपछि चाहिँ लास्ट क्रममा चाहिँ मेरो डकुमेन्टहरू मलाई दिनुभयो। अनि त्यसपछि उहाँले पासपोर्ट मात्रै लिनुभयो। अनि त्यसपछि मलाई ग्रिन पेपर देखेर have a safe journey for USA भनेर भन्नुभयो।
उहाँले ओरिजिनल डकुमेन्ट सबै तपाईँहरूको फिर्ता दिनुभयो पासपोर्ट बाहेक।
हजुर,
पासपोर्ट राखेर अरू सबै दिनुभयो।
ओके, अनि ल्याङ्ग्वेजको कुरोमा सरको त इङ्ग्लिसमा भयो, तपाईँको के अप्सन थियो वा नेपाली इङ्ग्लिस के थियो?
मलाई त्यस्तो अप्सन दिनुभएको थिएन, चाहिँ इङ्ग्लिसमै सोध्नु भएको थियो, मैले इङ्ग्लिसमै जवाफ दिइरहेको थिएँ, त्यस्तो नेपालीमा सोध्नु भएको थिएन।
जनरली हामी अनम्यारिडलाई चाहिँ इङ्ग्लिसमै सोध्नुहुन्छ भन्ने।
अनम्यारिडको केसमा चाहिँ धेरै जसो इङ्ग्लिसमै सोध्नु रहेछ, म्यारिडहरूलाई चाहिँ अब बच्चा बच्ची हुँदा कारणले गर्दा, बुढापाका हुँदा कारणले चाहिँ नेपालीमा सोध्नु रहेछ।
तपाईँहरूको मोटामोटी केस नम्बर कति जति थियो?
मेरो केस नम्बर चाहिँ मोटामोटी लगभग 3800को हाराहारीमा थियो।
ओके,
मेरो चाहिँ 4400को रेन्जमा थियो।
90% टिभीको चाहिँ जस नेगेटिभ क्लोज भयो वा अप्ठ्यारो हुँदैछ होइन, गाह्रो छ भन्ने यस्ता यस्ता नेगेटिभ भाइब भएका न्युजहरू पनि पछिल्लो समय एकदमै हामी पाउँछौँ, सुनिरहेका हुन्छौँ होइन। के भन्न चाहनुहुन्छ पछाडि केस नम्बर भएका साथीहरू र अब इन्टरभ्यूको लागि तयारी गर्नुभएका साथीहरू?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पछाडि केस नम्बर भएका जति पनि प्रतीक्षा गर्दै हुनुहुन्छ इन्टरभ्यूको लागि, अब कति भिसा बुलेटिनको लागि प्रतीक्षा गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ धैर्यता। धैर्यता चाहिँ हाम्रो जिन्दगीमा हुन आवश्यक छ होइन। मान्छे लड्यो भन्दैमा उठेर हिँड्न कोसिस गर्ने छोड्नु भएन नि त। त्यो कुराको लागि चाहिँ तपाईँले चाहिँ धैर्यता चाहिँ राख्न सिक्नु पर्यो, अगाडि बढ्ने कोसिस गर्नु पर्यो। त्यो बाहिरको त्यो जति पनि त्यो नेगेटिभ न्युजहरूको पछाडि चाहिँ तपाईँहरू लाग्नु भएन। एकदम विश्वासका साथ, धैर्यताका साथ हामी अडिग रहेर बस्यौँ भने सबै कुराहरू सफल हुन्छ।
त्यही त धैर्यता गर्नु पऱ्यो, धैर्यता गर्दै आफ्नो डकुमेन्टहरू तयारी गर्दै गर्ने, आफ्नो तयारीहरू बिस्तारै गर्दै गर्ने, नआत्तिने, पालो आउँछ सबैको। जति पनि नेगेटिभिटी न्युजहरू छ नि त्यसको पछाडि नलाग्ने, त्यो सबै हल्ला मात्र हुन्, तर त्यस्तो पालो आउँछ सबैको जीवन।
सरको केसमा तपाईँ जापान चाहिँ धेरै समय बस्नुभयो, 22 महिनातिर लगभग होइन। रिजल्ट आउँदादेखि लिएर तपाईँ मात्रै इन्टरभ्यूको आफ्नो इन्टरभ्यूभन्दा 2 हप्ता मात्रै अगाडि नेपाल आउनुभयो होइन।
हजुर,
तपाईँकै केसमा तपाईँ जस्तै स्टाटसमा बसेका जापान वा अन्य विभिन्न देशमा बसेका साथीहरू हुनुहुन्छ जो इन्टरभ्यूको लास्ट आवरमा कहिले आउने होला, सेकेन्ड आउने बित्तिकै नेपाल आउनुपर्छ कि मेडिकल गर्ने बेलामा आउने कि वा कस्तो समयमा आफूले टिकट काट्ने र वा नेपाल आउँदाखेरि बेटर हुन्छ भन्ने के सल्लाह दिन चाहनुहुन्छ?
त्यसको लागि चाहिँ तपाईँहरू त्यति धेरै आत्तिनु पर्ने छैन होइन। आफ्नो बाहिरको लागि कामहरू गर्दै हुनुहुन्छ भने अब सेकेन्ड लेटर आउने बित्तिकै अथवा डिबीको रिजल्ट आउने बित्तिकै तत्कालै छोडेर चाहिँ आउनुपर्ने छैन। सेकेन्ड लेटर आइसकेपछि पनि तपाईँले तत्कालै चाहिँ बरु मेडिकल आफ्नो सेकेन्ड लेटर कहिलेको चाहिँ इन्टरभ्यूको डेट त्यो त्यसको लागि नजिक राखेर मैले चाहिँ 2 हप्ताको अगाडिको राखेको थिएँ। अनि त्योभन्दा एक दिन अगाडि मात्रै म काठमाडौँ आएर काठमाडौँबाटै मेडिकल गरेर आएको हो। त्यसको लागि चाहिँ तपाईँहरू त्यति धेरै आत्तिनु पर्ने छैन। अनि आफूले गरिरहेको काम चाहिँ नछोड्नुहोस्, तपाईँले आफ्नो गर्नुभएको कामलाई निरन्तरता दिनुहोस् हो। अनि डिबी त लगभग यति सेकेन्ड लेटर आउनु भनेको त लगभग 99% स्योरै हो होइन। 99% स्योर हुँदै गर्दा पनि अब 1%ले पनि जे पनि हुनसक्छ भोलिको दिनमा। त्यही भएर त्यो कुराहरू नछोड्नुहोस्, त्यो कुराहरूलाई त्यत्तिकैमा राखेर मिलाएर तपाईँले यतातिर चाहिँ प्रायोरिटी दिनुभयो भने चाहिँ हुन्छ।
हामीले यसरी पनि बुझ्न सक्छौँ, जस्तै सरले भन्नुभएको अब नेपालमै रहनुभएका वा ती साथीहरूले पनि आफूले जे पढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, त्यो चाहिँ डिबी पऱ्यो वा इन्टरभ्यू फाइनल इन्टरभ्यूको दिनमा मात्रै भिसाको याच्नुहुन्छ होइन, त्योभन्दा अगाडि चाहिँ आफ्नो जब वा पढाइ छोड्नु भएन।
हजुर
त्यही त आफ्नो पढाइ छ भने पढाइमा स्किप नगर्ने, कन्टिन्यू पढिराख्ने।
हजुर, छोड्नु भएन।
मैले चाहिँ मेरो इन्टरभ्यूको डेटसम्म म एकछिन कलेजमा गइरहेको थिएँ, पढिरहेको थिएँ। इन्टरभ्यू पछि चाहिँ अब भिसा आएपछि बल्ल कलेज स्टप गरेँ हो।
ओके, तपाईँ अमेरिका कुन ठाउँमा जाँदै हुनुहुन्छ?
ओहायो।
तपाईँ
म चाहिँ भर्जिनिया जाँदैछु।
यहाँको अमेरिकाको बसाइ सुखद रहोस्। नमस्कार।
नमस्कार, हस्, धन्यवाद।
हस्, धन्यवाद।